राम्रो मान्छे हुनुहुन्छ, त्यस्तो भन्नु हुँदैन।
म जाँदैन।
हिँड्नु न किन?
राम्रो हुन्छ, हिँड्नु हिँड्नु।
हेर्नुहोस् सर, मैले तपाईँलाई भनिदिइसकेको छु अगाडिदेखि नै। तपाईँले मैले अन्न नखाएको कति दिन भइसक्यो, तपाईँलाई श्राप र पाप लागेर तपाईँ ध्वस्त खरानी हुनुहुन्छ। मलाई लिएर जानुभयो भने जानुहुन्छ? धेरैलाई ओडार्न देखा चनौटे गुफामा कटारीमा बस्या, कटारी चनौटे गुफामा पनि बस्या हो।
कटारी?
चेतना अघोरी बस्ने हो, ध्यान गर्ने हो।
अनि तपाईँ यस्तै यस्तै ठाउँमा बस्ने हो? ल बाटै आयो, पाउनु पाउनु। अब मसँग जाऊँ,
ल
मसँग जाऊँ न त।
जाँदैन, म यहाँ बस्छु प्रतीक्षालयमा सुत्छु।
किन
होइन सरले अघि, होइन सरले अघि तपाईँलाई स्याउ खुवाउनु भयो,
म प्रतीक्षालयमा सुत्छु त्यहाँ। मैले भात खाएको छु, मलाई डिस्टर्ब नगर्नु। तपाईँहरूले के चाहिएको मसँग तपाईँहरूले भन्नु।
तपाईँ बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, त्यही भएर सर आउनु भएको तपाईँलाई सहयोग गर्नलाई। तपाईँ झन् खुसी हुनुपर्छ झन् त।
सरले सही गरिसक्नुभयो, टिका लगाइसक्नुभयो।
हिँड्नु त जाऊँ ल।
जाँदैन, म पुग्यो,
हँ पुग्यो?
यता यता हो,
पुगिसक्यो, म त्यहाँ बस्छु, प्रतीक्षालयमा सुत्छु।
होइन र यता सर भाटमा जानु पऱ्यो, सर गाडीमा होइन, सर गाडीमा जाउँ। तपाईँ राम्रो मान्छे हुनुहुन्छ, त्यस्तो भन्नु हुँदैन।
म जाँदैन।
हिँड्नु न किन?
राम्रो हुन्छ, हिँड्नु हिँड्नु।
जबरजस्ती गर्छ,
ल हिँड्नु, मसँग जाउँ, हिँड्नु,
जाँदैन।
राम्रो हुन्छ, ल हिँड्नु हिँड्नु त्यहाँ।
बस्नु यहाँ।
यो गाडीमा बस्नु, गाडीमा राम्रो गाडीमा तपाईँलाई राम्रो हुन्छ। ल
एकैछिन तपाईँलाई हुन्छ, ल हिँड्नु।
हामी पनि तपाईँ जस्तै मान्छे हो, मान्छे भएपछि मान्छे हुनु पऱ्यो के।
हुन्न? ल यसो जाउँ ल।
हामी त मान्छे हो नि, तपाईँ बाबा होइन, बाबाले सबै बुझ्छ त कुरा, अनि सब कुरा जान्ने त।
सब कुरा जानेको छु मैले, तँलाई पनि देखिसकेँ,
हँ
यहाँ यता यता बाबा।
तँलाई मैले पहिले पनि देखिसकेको, देउवाटमै देखेको मैले।
मलाई देखेँ? कहाँ देखेँ? देवाडा कहिले खोलिदिइहालेँ। देवाडा कहिले देखे?
माघमा एकचोटि
माघमा? के थियो माघमा?
भालु थियो,
हजुर के थियो देवाडामा? के थियो देवाडा? के थियो ल भन्नु त।
नली र स्टोन थियो।
घर जाम हिँड्नुहोस्, म तपाईँलाई आश्रम लान्छु, राख्छु। यसरी नहिँड्नुहोस्, तपाईँको नि त जीवन लामो छ, हेर्नुहोस् त सबै।
छैन, म यसरी नै हिँड्छु,
यसरी नहिँड्नुहोस्।
हिँड्छु, अरू जस्तो हो त्यस्तै हो, जोगी हो म, हिँड्छु।
जोगी भएको कहीँ यसरी जङ्गल मन्दिरतिर पो गएर बस्छ त।
किन मन्दिरमा बस्छन् जोगीहरू? मन्दिरमा छन्, प्रतीक्षालयमा बस्छन्। चेतना त अघोरी
चेतना त अघोरी हो तपाईँ
हो।
दाइ, होइन? यसलाई उपार्नु एउटा उ गरेर लानुपर्छ। उसको सामान के के छ नफालौँ, नचाहिने सामान लानु पर्दैन के। यो बिच यो छोडिदिनु दाइ, तपाईँलाई सबै कपडा व्यवस्थापन गर्छु म त्यहीँ।
हुन्छ, यो
हेर्नुहोस् सर, मैले तपाईँलाई भनिदिइसकेको छु अगाडिदेखि नै। तपाईँले मैले अन्न नखाएको कति दिन भइसक्यो, तपाईँलाई श्राप र पाप लागेर तपाईँ ध्वस्त खरानी हुनुहुन्छ। मलाई लिएर जानुभयो भने जानुहुन्छ? लिएर जानुहोस्, हुन्छ।
म खरानी भए हुन्छु, म तपाईँलाई लाँदाखेरि खरानी भएर सकिन्छु भने सकिन्छु।
ल के गर्नु तपाईँ? किन मलाई तपाईँ लिएर जान्छ? मलाई छोडिदिनु न। किन मलाई के के गर्नु? तपाईँले फोटो खिच्नुभयो त मलाईसँग, अब के चाहियो तपाईँलाई मदेखि?
तर फोटो खिच्दा के तपाईँको परिवार खोज्नलाई हो भन्नु नि त परिवार।
किन परिचय? मेरो परिवार 5 वर्ष अगाडिदेखि म बसिरहेको छु मन्दिरमा, जङ्गलमै बस्छ हामी।
अनि जङ्गलभित्र बस्ने हो त दाइ, बाघ आउँछ त।
मलाई खायो त खायो, तपाईँलाई के खान्छ? तपाईँहरू अमर हुन्न अर्का, तपाईँहरू ठुलो बडा आउनुहोस्, तपाईँहरू ठुलो मान्छे बन्नुहोस्।
तपाईँ नै अमर हुनु पर्ने, संसार जित्ने मान्छे बन्नु पर्ने। तपाईँ ठुलो मान्छे बन्नु न, तपाईँ ठुलो मान्छे त्यागी हो भने जङ्गलको बिचमा गएर बसेर भयो त।
म किन ठुलो मान्छे बन्नु? म त्यागी हो, म त्यागी भइसकेँ। के जान्नुभयो?
मासु खाइरहेको थियो त अघि तपाईँ।
मासु खायो, किन खाँदैन मासु?
मासु खाएको जो हुन्छ त
तपाईँ खानुहुन्न? आन्द्रा भुँडी सबै सफा गर्नुहोस् न।
नखाने भने त धर्म कर्म गर्ने मान्छे भन्नुभयो नि त। छोड्नुहोस् यो सबै छोडिदिनु दाइ, यो निकालिदिनु उहाँको झोला सोला अब।
निकालिदिनु तपाईँको, अब नयाँ लुगा सरले दिनुहुन्छ।
म मेरो आफ्नो यो झोला म छोड्दै छोड्दिनँ, छोड्दै
होइन होइन, ल ल
ल ठिक छ,
झोला यस्तो गर्नु तपाईँले गर्नु
ठिक छ, ल ल हिँड्नु न।
त्यसो भए नचाहिने चिज छोड्नु नि त।
हुँदैछ। हेर्नुहोस्, तपाईँहरूको आर्मीको त्यो लानुहोस्, लानु, यो त्यो लानुहुन्छ, लानुहोस्।
तपाईँको झोला मैले सामान ल्याइदिन्छु, तपाईँ राम्रो ठाउँमा जानुहुन्छ भनेर। ल यो पनि लिनु।
कपडा अरू चाहिँ राख्नु, अर्को नयाँ नयाँ लाउनु पर्छ।
म जाँदैन, म जाँदिनँ कहीँ पनि तपाईँहरूसँग। कहाँ लानु?
यहाँ बस्न पाइएन त्यसो भए कहाँ अगाडि गएर कहाँ बस्नुहुन्छ?
म त अगाडि जान्छु, ल छोडिदिनु। म जहाँसुकै जान्छु, तपाईँले कहाँसम्म मलाई खेदो गर्नुहुन्छ? बजारमा खेदो गर्नुहुन्छ, रोडमा खेदो गर्नुहुन्छ? म अरू जोगीसँग बस्छु, नाङ्गै सुत्छु रोडमा, तपाईँलाई के भयो?
त्यस्तो भन्नु भएन नि त तपाईँ जतिको मान्छेले।
हामी त्यस्तै हौँ।
तपाईँको परिवार, बाआमा, आफ्ना आफन्ती, समाज छ नि त।
छैन मेरो आफ्नो आफ्नो त कोही छैन, सबै छोडिसकेको।
मैले तपाईँ जतिको मान्छे होइन, ठिक छ,
तपाईँको राम्रो छ, तपाईँको ठुलो भित्रको आत्मा छ, त्यो आत्मामा राख्नु होला, मेरो आत्मा छैन।
म तपाईँको आत्मा ल मेरै आत्मा राख्नुला।
तपाईँ मान्छे हो, म मान्छे होइन।
ल हिँड्नुहोस्, बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, उपचार गर्ने, राम्रो मान्छे बन्ने।
म किन ख्याल गर्नु? म ठिक छु,
ठिक हुनुहुन्छ, नभएको होइन, बिरामी हुनुहुन्न भने होइन, बिरामी हुनुभयो भने होइन। म तपाईँलाई लग्छु, राम्रो ठाउँमा राखिदिन्छु। भोलि तपाईँको परिवार आएछन् भने लान्छन्, यदि परिवारले गल्ती गरेछन् भने माफ माग्दै आउलान् नि त।
लाँदैन। त्यस्ता त्यस्ता हुन्छ। तपाईँले के चाहनु भएको छ मैले बुझिसकेको छु, तपाईँले भनेको कुरा हो, मलाई धेरै नगर्नु नि, मैले बुझिसकेको छु तपाईँको कुरा।
तपाईँ यत्रो अनि तपाईँ मैले भनेको कुरा बुझ्नुभयो? के हो बुझ्नुभयो त? ल
तपाईँलाई सुनाउनु पर्ने हो, तपाईँलाई चाहिएको यो, अर्कोलाई चाहिएको यो, मबाट अरू के हो?
के के चाहियो तपाईँबाट?
के त नि अरू के भन्नु खोज्नुभयो?
के चाहियो तपाईँबाट?
तपाईँको मनका कुरा हामी बुझ्दैन। हामी यसरी तप गरेर बसेका छौँ, 23 वर्ष भयो।
के त 23 वर्ष भयो, त्यही भएर हालत यही छ।
कस्तो चिन्थ्यो, कस्तो चाहियो त, कस्तो चाहियो त?
ल हेर्नुहोस् के बोल्या,
कस्तो चाहियो मलाई? टेन्सन नगर्नु, तपाईँले छोडिदिनु छोड्नु। तपाईँले बार बार किन मलाई यसो गर्नुहुन्छ?
हामी लिएर जान्छौँ तपाईँ। जहाँ हामी यो गाडीमा एकजना साइड पहाडी एकजना बस्नु पर्यो, सिधै आश्रम लगेर छोडौँ होइन।
तपाईँले बार बार के गर्नु खोज्नु भएको? गोली हान्नुहोस्। कुन आश्रममा, कुन चाहिँ आश्रममा छोड्नुहुन्छ भन्नुहोस्?
मानव सेवा आश्रममा ए नारायणगढमा छ,
कहाँ छ तपाईँको मानस सेवा आश्रम? कुन छ? म जस्ता बडा बडा कुण्डल छन् त्यहाँ?
छन्, त्यही छन्, त्यही छन्।
कहाँ छन् तपाईँको मानस आश्रममा? त्यो पशुपतिमा होलान् होइन, धरहर मन्दिरमा होलान्, देवघाटमा होलान्, हामीलाई पनि थाहा छ। हाम्रो पनि छन्, बर्दिवासमा छ, महाकालीमा बस्छु म, पशुपतिनाथमा बस्छु, म त्यस्तो ठाउँमा बस्छु, म शमशान घाटमा बस्छु।
त्यसो देवघाटको आश्रम देवघाटतिर गएर बस्नु तपाईँ।
भयो, तपाईँलाई के दुःख दिएको छु मैले? तपाईँको घरमा आएर तपाईँलाई दुःख दिएको छु भने भन्नुहोस्, दुःख दिएको छ भने भन्नुहोस्, दिएको छ अहिले भनेर।
वनमा आगो लगाउनु भएन, आगो फुकेर बस्नु भएन यहाँ वनभित्र।
अनि वनभित्र
तपाईँहरूको वन हो, मेरो इन्द्रको वन हो, तपाईँहरूको होइन। तपाईँहरूको शरीरले केही म डराउने छैन।
वनमा आगो लाउनु भएन नि त, त्यसरी आगो फुकेर बस्नु भएन।
तपाईँहरू वनमा आउने अनि वनमा आगो लगाइदिने,
अन्तरात्मासँग कुरा गर्नुहोस्। एक्लै भने हेप्नुहुन्छ 50 जनालाई, कसरी आगो लगाइदियो? काम गर्ने कालु मकै खाने भालु कुरा गर्नुहुन्छ तपाईँहरू, मलाई हिँड्न दिनुहुन्न, के गर्नुहुन्छ?
आगो लगाइदिएर बसेर त्यहाँ आगो त्यत्रो बालेर छोड्नु भएको छ त, दाउरा यति थुपारेर जङ्गलभित्र आगो लागिरहेको छ दायाँ बायाँ।
केही भएको छैन, मैले पुल मुनि बालिदिएको छु तपाईँको आगो, निभाइदिन्छु म, निभाइदिनु भन्नुहुन्छ। तपाईँले खेदाउनुहुन्छ, खेदो गर्नुहुन्छ, दिउँसो किन सक्नुहुन्न, राति के गर्नु लाउनु, मार्नुहुन्छ मार्नु न, गोली हान्नुहोस्,
कसलाई मार्ने?
राति अहिले बेलुका भेट्यौँ नि त तपाईँलाई हामीले।
के गर्नुहुन्छ? सबैले चिन्छन् मलाई, देखिसकेछ चेतनाथलाई पक्रेको छ भनेर।
ल हिँड्नुहोस् अब हामीसँग
चेतनाथलाई पक्रेको, जोतनाथलाई पनि पक्रेको छ, के गर्छ यिनीहरूले?
ल हिँड्नु हिँड्नु, हामी तपाईँ भोलि
लिएर जाउँ। ल दाइ आउनु, समात्नुहोस्, हाल्नुहोस्, उहाँको कुरा सुनेर हुँदैन। ल आउनु दाइ।
मलाई यसरी तिमीले समातेर गयो भने केही तलमाथि भयो भने तिमीहरू पनि जिम्मेवारी हुनेछ पत्रकारजी।
ल ल ल हिँड्नु, वहीँ आश्रममा ल।
ल तिमीहरूको आचरण मैले भनिदिइसकेको छु नि अहिले,
ल ल ल केही हुँदैन त्यस्तो,
ओके ओके,
मलाई डर छैन नि,
ल ल
केही त डर छैन, राम्रो मान्छे हो नि त तपाईँ,
केही हुँदैन,
मलाई
त्यही भएर त भनेर।
केही हुन्न, केही हुन्न, केही हुन्न, केही हुन्न,
डर छैन नि। फेरि तिमीहरूको मैले गाडीमा चढ्दै चढ्दिनँ, म हिँड्छु, खाली खुट्टा हिँड्छ कि मेरो खुट्टा यस्तो छ।
तपाईँ राम्रो मान्छे भएर त भनिरहेको छु।
केही छैन। ल आउनु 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 आउनु, केही हुन्न, हिँड्नु
केही छैन कि केही नि हुन्न, खाली खुट्टा भयो भने खाली खुट्टै।
म जाँदैन, मलाई छोडिदे, म जान्छु, म जान्छु, म परदेशी म सुत्छु बाटोमा।
ल ल केही हुन्न, ल माथि ल हिँड्नु। होइन हुँदैन, जङ्गल क्षेत्रमा सुत्नु मिल्दैन क्या।
होइन, अब राम्रो मान्छे तिमीहरूलाई ज्ञानी मैले धेरै दिएको छु तिमीहरू जस्तोलाई।
योगी तपाईँले ज्ञान दिनुपर्ने मान्छे। तपाईँलाई ल जाउँ,
तिमीहरूको गाडीमा बस्दिनँ म, म बस्दैन तेरो गाडीमा।
तपाईँको नि गाडी हो यो, हाम्रो मात्रै होइन।